जेन–जी आन्दोलनमा राजनीतिक घुसपैठ हुँदा मुलुकको उद्योग तथा व्यवसाय ध्वस्त भएको भन्दै व्यवसायीहरू चिन्तित बनेका छन्। मुलुकमा भ्रष्टाचार नियन्त्रण गर्ने जेन–जी पुस्ताको माग जायज भए पनि आन्दोलनमा राजनैतिक दलहरूको घुसपैठले निजी व्यवसायीहरूले ठूलो क्षति बेहोर्नु परेको भन्दै व्यवसायी चिन्तित बनेका छन्। आन्दोलनको क्रममा लुटिएका तथा आगजनीमा परेका सामानहरूको क्षतिपूर्ति कसले दिने भन्ने चिन्ता व्यवसायमा छ। न्यु रोडका कपडा व्यवसायीहरूले दशैंको मुखमा व्यवसाय सखा भएको तथा नयाँ सामान ल्याउन भन्सारले नदिएको भन्दै आफूहरू निकै पीडामा परेको बताए।
जेनजीहरूको माग पनि अब एक हिसाबले त ठिकै हो। करप्सनको लागि चाहिँ अब करप्सन गर्ने भनेर चाहिँ उनीहरूको जुन जायज माग थियो त्यो मागमा चाहिँ राजनीतिक दलहरूको घुसपेट अब सत्ता ढाल्ने खेलहरू अनेक भए। त्यो कारणले गर्दाखेरि हामी सर्वसाधारण र व्यवसायीहरूको चाहिँ अब व्यवसायमा ठुलै धक्का परेको छ। अब यो चाहिँ सरकारले गर्छ कि कसले के गर्छ होइन, अब अलिकति हामीलाई बुझिदिनुपर्छ। अब दसैँ नजिकै आइसकेको छ, यो अवस्थामा हामी एकदम पीडामा छौँ। अब बाहिरबाट ल्याएको सामान पनि नाकामा त्यस्तै भयो, एक लट सामान बगायो व्यवसायीको होइन, अब बाढी आयो बगायो, अर्को लट पनि अब आउने क्रममा चाहिँ त्यतिकै अब बाटोमा जाम छ, अब भन्सार समयमा हुँदैन। अब दसैँ आइसक्यो, हालत यो किसिमको छ, भएको सामान पनि सबै अब केही पनि छैन होइन। अब यो चाहिँ व्यवसायीको एकदम पीडाको विषय छ।
जेन–जी पुस्ताको माग अनुसार अन्तरिम सरकार गठन गरेर मुलुकलाई दिशामा अगाडि लैजानुपर्ने उनीहरूको माग छ। संविधानको आवश्यक पुनरावलोकन गरेर प्रत्यक्ष कार्यकारीमा जाने व्यवस्था गर्नुपर्ने कपडा व्यवसायीहरूको माग छ।
सुझाव चाहिँ के भन्दाखेरि डिसिजन अलिकति चाँडो लिनुहोस्, देशलाई स्थिर बनाउनतिर लाग्नुहोस्। अनि अर्को कुरा संविधानमा रहेर काम गर्ने भनेर भन्नुभएको छ होइन। अहिलेको संविधानमा रहेर काम गर्दाखेरि हाम्रो संविधानमा चाहिँ प्रत्यक्ष कार्यकारीको पोइन्टहरू कहीँ पनि उल्लेख गरिएको छैन होइन। त्यसलाई चाहिँ अलिकति विचार गरेर काम गरिदिनु भयो भने अनि अहिले अन्तरिम सरकार चाहिँ अलिक चाँडो बनाइदिनु भयो भने हामी जस्ता व्यवसायी अनि हामी जस्ता मध्यमवर्गीय परिवारलाई अलिकति राहत मिल्थ्यो कि भन्ने हो, त्यति हो।
भदौ 23 र 24 गते भएको जेन–जी पुस्ताको आन्दोलन करिब 48 घण्टा चल्दा करिब 3 दर्जन व्यक्तिको मृत्यु तथा सिंहदरबार लगायत राज्यका भौतिक संरचनामा व्यापक क्षति पुगेको छ।